हेर्नुहोस् त, कोरियामा पैसाको बोटै हुन्छ जस्तो लाग्ने साथीहरूलाई कोरियाको पैसाको बोट चाहिँ होइन, खोर्सानीको बोट चाहिँ गजबकै हुँदो रहेछ। ल हेर्नुहोस् त, अब हुन त यो खोर्सानी टिप्दाखेरि नै नगद पाइने हो, त्यसैले चाहिँ पैसाको बोट भन्या हो कि या के हो। ल यस्तो साह्रै फलेपछि त यो पैसाकै बोट त होला नि होइन। ल हेर्नुहोस्, छैन त गजबकै, ठ्याक्कै नेपाल जस्तै छ नि त। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो नेपालको यो कुन ठाउँ जस्तो छ भने इलाम जस्तै छ हौ। वरिपरि डाँडा काँडा, बिचमा चाहिँ यसरी गाउँघर बस्ती, यो जङ्गलहरू, ठ्याक्कै यो नेपाल नै जस्तै रहेछ यो कोरिया त। गाह्रो छ हौ हामीलाई। सिङ्गु काममा लाग्यो अब सिङ्गुहरू यो यसरी पैसाको बोटमा पैसा टिप्दैछु म चाहिँ। हेर्नुहोस् त पैसाको बोट, पैसाहरू। होइन गर्मी पनि कति साह्रै हो यो, आम्मामामामामा, विराटनगरको गर्मी जत्तिकै छ त हो यो कोरिया त हो। ल है गाइज, अब कोरियामा पैसाको बोट हुन्छ भन्थ्यो, के को पैसाको बोट, खोर्सानीको बोट चाहिँ हुँदो रहेछ। अब कोरियामा पैसाको बोटमा पैसा टिप्नु चाहिँ आइयो। यसरी यो चाकमा चाहिँ यसरी यो टुल बाँध्यो अनि यहाँ बस्यो। अब यही हो काम चाहिँ हाम्रो। अब महिनाको चाहिँ 4 लाख 5 लाख हुन्छ भन्दै अब आइयो कोरिया। अब 4 लाख 5 लाख त त्यस्तै हो, यसो भात खर्च खाना खर्च चाहिँ पुग्दो रहेछ। अब हेर्नुहोस् त है खोर्सानी, ल हेर्नुहोस् त है के साह्रै फलेको हो यो कोरियामा त खोर्सानी पनि। राम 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 राम। ल हेर्नुहोस् त, लु रहर लाग्दो छ नि त। ल अड्याउने हो अनि त्यहाँदेखि यसरी बस्ने पिर्कामा अनि काम गर्ने हो। अब यो नेपालको झापा भन्दा नि गर्मी रहेछ कोरिया भन्ने ठाउँ। के गर्नु साथी हो, अब दुःख नगरिकन सुख नहुँदो रहेछ। अब कोरिया आउने अनि त्यहाँदेखि महिनाको 4-5 लाख ड्याब पैसा छाप्ने, रुखबाट पैसा टिप्ने, जत्तिकै गरेर चाहिँ आइयो। धेरै ठुल्ठुला सपनाहरू देखेर आउन चाहिँ खासै उचित ठानिएन। गर्मी अचम्म गर्मी छ, हेर्नुहोस् त यहाँ। अब यो सबै अब यो विदेश जान्छ, यो चाहिँ अब नेपाल जान्छ, इन्डिया जान्छ, बङ्गलादेश जान्छ, भुटान जान्छ। यो कहिले भर्ने यो बोरा? यहाँ गाह्रो छ, कोरियामा बहुत गाह्रो छ। हेर्न खोर्सानी बारीमा ए खोर्सानीको खेती मात्रै छ यहाँ चाहिँ एकदम। हेर्नुहोस् त, रहर लाग्दै छ हौ खोर्सानी चाहिँ। लु हौ छेङ्गो भारी पुग्यो आज चाहिँ। अब चाहिँ अब यो हाम्रो कोरियामा यो बिहानभरि टिपेको चाहिँ अब यति भयो। अब अहिले चाहिँ एकछिन ब्रेक टाइम भयो,